यो कलियुगमा पनि यति प्योर एन्ड कम्प्लिट यस्तो अर्ग्यानिक प्रेम हुन्छ र भनेर मान्छे छक्कै परेका छन्। 24 घन्टा सिर्जनाले साथ छोडिनन् र भनिन्छ मान्छेहरूको मृत्यु दुई पटक हुन्छ, एउटा स्मृतिमा पनि मान्छे मर्न सक्छ, अर्को भौतिक रूपमा। यस्तो लाग्छ कि यो मलेवा जोडी, यो परेवा जोडी, यो लभ बर्ड हमेसाको लागि भौतिक रूपमा त टुक्रियो, तर सायद अनन्तमा बसेर, शून्यमा बसेर बिबेकले भनिरहेका होलान्, सिर्जना I miss you उनी कुरिरहेका होलान्। सायद यी टिकटक भिडियो, यी फोटो, यो जति पनि युट्युबका सामाजिक सञ्जालका भिडियोहरू छन् त्यसमा पनि बिबेक बाँचिरहेका छन् र एकदमै त्याग र तपस्याको प्रतिमूर्ति मानिएकी यी आधुनिक मुना बितेर गएका धेरै साथीहरूको याद भुलाउन हामी कहिलेकाहीँ टिकटक, युट्युब र अन्य सोसियल मिडियामा पनि भिडियो हेर्छौँ। फिजिक्समा पिएचडी गर्न गएका हुन् यी बिबेक पनि चान्चुने मान्छे होइनन्। उनलाई गोफन्डमीबाट 1 करोड भन्दा बढी नेपाली रकम पनि उठेकै हो, पैसाको पनि अभाव थिएन, तर के गर्ने, क्यान्सरले गाँच्दै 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 ल्यायो, किमो दिइयो, के गरियो, अपरेसन गरियो, तैपनि ठिक भएन। आमालाई गुमाए, भाइलाई गुमाए, अन्तिममा उनले जीवनदेखि हार खान्थे होलान्, तर पत्नी प्रेमले उनी गदगद थिए। त्यस्तो रोग र शोकको अवस्थामा पनि उनी हाँसिरहेका थिए। ती टिकटकहरू, ती भिडियो हेर्दा मेरो पनि आँखा रसाउँछ, कठै बरा बिचरा के गर्ने, अब हाम्रो केही लागेन, केही सिप लागेन, बिबेकलाई हमेसाको लागि हामी बचाउन चाहन्थ्यौँ भनेर सिर्जनाले भन्थिन्, तर सकिएन। उनी खुसी हुँदा उनको आयु अलिकति भने नि लम्बिन्थ्यो भनेर डाक्टरहरूले भने। र कहिले चुम्बन गर्ने, कहिले अँगालो हाल्ने, आफ्नो पतिको भक्ति गर्ने, यो युगको साक्षात सीता देवी जस्तो।
कहिले बेला बच्चाका डलहरू लिएर बिबेकलाई देखाउने इच्छा त थियो होला नि, एउटा सानो घर होस्, एउटा सानो परिवार बनोस्, तपाईँ हाम्रो भनेर कति धेरै सपनाहरू।
ल हेर्न त, अनि हो नि, बालबच्चा होस्, एउटा सुन्दर फुलबारी जस्तो परिवार सजाउन पाइयोस् भनेको उहिले रामकृष्ण ढकालले एउटा फिल्ममा गाउनु भएको थियो एउटा वियोगान्त गीत, जोडी ढुकुरेकै साथ नहुँदा डाँडा काँडा रसायो मरुँदा सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार। हो, जोडी ढुकुर अब एकै ठाउँ भएन। मृत्युले उसलाई कतिखेर मिसकल गर्छ, कतिखेर फुलकल गर्छ, उसलाई थाहा हुँदैन। यो रहस्यमय छ। आखिर हजार सपनाहरू सजाएकी थिइन् सिर्जनाले। पतिभक्तिमा देखाएको त्याग देखेर सिनेमाका बडा बडा निर्देशकहरू पनि नयाँ कथा बुन्न खोजिरहेका छन्। उनको जीवनीमा आधारित फिल्म बन्न सक्छ, उपन्यास लेखिन सक्छ। हेमन्त शर्माले त सायद उहिले यिनीहरूकै सम्मानमा गीतै गाएका रहेछन्, माया त यस्तो होस् भनेर। यो प्लेटोनिक लभ.
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि पुण्य गौतम सर हुनुहुन्छ। म उहाँसँग कुराकानीमा जोडिन चाहन्छु। सर नमस्ते अनि स्वागत छ यहाँलाई।
Thank you so much, धन्यवाद।
केही समय अगाडि अत्यन्तै हरेक नेपालीको मनमुटुमा बस्न सफल एक जोडी थियो, जसका प्रेम कथा, प्रेम कहानीहरूले हरेक मान्छेहरू अत्यन्तै लालायित पनि हुन्थे। त्यो विश्लेषकहरूले त्यो एउटा प्रेम कहानीलाई प्लेटोनिक भनेर पनि त्यसरी के अरे नामाङ्कन पनि गरे। यो अलिकति पछिल्लो समय त्यो जोडीको वियोगान्त बिछोड पनि बन्न पुगेको छ। हामी यो कुरालाई दुःखद घडीको रूपमा पनि लिन चाहन्छौँ। अलिकति यो जोडीको विषयमा केही अपडेटहरू छन् भने जानकारी गराइदिनुहोस् न।
यो आधुनिक मुना मदनको कथा मान्छु म यसलाई, र त्यहाँ आधुनिक मदनको रूपमा रहेको बिबेक पङ्गेनीले हमेसाको लागि यो पृथ्वीलाई अलविदा गरेर उनी भगवानको प्यारो भइसकेका छन्। उनलाई हार्दिक श्रद्धा सुमन, अलविदा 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 बिबेक, तपाईँको आत्माले शान्ति पाओस्, तपाईँको बास वैकुण्ठमा होस्। यो भनिसकेपछि अनिता के अरे सिर्जना उनको पत्नी हुन्, सिर्जना सुवेदी पङ्गेनी, जो अहिले अनन्त शोकको तलाउमा डुबेकी छिन्, दिगन्त शोकमा डुबेकी छिन्।
सिर्जना
उनलाई धैर्यधारण गर्ने शक्ति भगवान्ले दिउन्। त्यो परिवार दुखी परिवार जहाँबाट एक वर्षभित्र 3वटा लास निस्किएको छ, त्यो परिवारको यो असह्य वेदना मैले गेबिनालाई पनि सम्झेँ। एकसाथ 2टा लास निस्किएको थियो उनको घरबाट, उनको आमा र उनको भाइको। त्यस्तै एउटा असह्य वेदना र चोटको नयाँ कथा बनेको छ। यो अमर प्रेम कहानीको एउटा नयाँ प्रकरण पनि हो र हार्दिक श्रद्धाञ्जली बिबेकलाई दिइरहँदा शोक सन्तप्त परिवारलाई हार्दिक शोक संवेदना पनि म व्यक्त गर्न चाहन्छु। खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, उनीहरू शोकको समुद्रमा डुबेका छन्। खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भने जस्तो यो कथा, यो पीडा, यो ट्रु स्टोरीबाट बाहिर निस्किन कति गाह्रो छ। म तपाईँलाई भन्छु, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो। साक्षात इन्द्रजी आएर हात जोड्दा पनि कालले तपाईँलाई छुट दिँदैन। भगवानको क्यालेन्डरमा तपाईँको आयु जुन दिनसम्म मुकर्रर गरेको थियो छ त्यो दिनसम्म तपाईँ यो पृथ्वीमा आएको भिसा पासपोर्टसहित आएको पाहुना हो। त्यसपछि तपाईँ जानै पर्छ त्यो अनन्त लोकमा, जहाँ तपाईँको कर्मको फल भोग्नुपर्ने हुन्छ। मान्छेले जन्मसँगै अकाट्य रूपमा मृत्यु पनि ल्याएको हुन्छ, तर त्यो मृत्युले उसलाई कतिखेर मिसकल गर्छ, कतिखेर फुलकल गर्छ उसलाई थाहा हुँदैन। यो रहस्यमय छ। आखिर हजार सपनाहरू सजाएकी थिइन् सिर्जनाले, पतिभक्ति देखाएको, पतिभक्तिमा देखाएको त्याग देखेर सिनेमाका बडा बडा निर्देशकहरू पनि नयाँ कथा बुन्न खोजिरहेका छन्। उनको जीवनीमा आधारित फिल्म बन्न सक्छ, उपन्यास लेखिन सक्छ। हेमन्त शर्माले त सायद उहिले यिनीहरूकै सम्मानमा गीतै गाएका रहेछन्, माया त यस्तो होस् भनेर। यो प्लेटोनिक लभ, प्लेटोले सृजना गरेको एउटा आदर्श प्रेमको कहानी यहाँनिर बन्न आयो। आधुनिक युगमा, यो कलियुगमा पनि यति प्योर एन्ड कम्प्लिट यस्तो अर्ग्यानिक प्रेम हुन्छ र भनेर मान्छे छक्कै परेका छन्। 24 घन्टा सृजनाले साथ छोडिनन्। र भनिन्छ मान्छेहरूको मृत्यु दुई पटक हुन्छ, एउटा स्मृतिमा पनि मान्छे मर्न सक्छ, अर्को भौतिक रूपमा। तर भौतिक रूपमा त देह विसर्जन हुन्छ नि, मान्छेको स्मृति पटमा त्यो हमेसाको लागि बाँचिरहोस् भन्ने हुन्छ। आज साइन्स एन्ड टेक्नोलोजीले गरेको चमत्कारको कारण मान्छे जीवित अर्को प्लेटफर्ममा पनि हुन्छ। तपाईँले बितेर गएका धेरै साथीहरूको याद भुलाउन हामी कहिलेकाहीँ टिकटक, युट्युब र अन्य सोसियल मिडियामा पनि भिडियो हेर्छौँ। ल हेर्नु त, हिजो कलाकारको मात्रै आउँथ्यो, आज वक्ताहरूको पनि आउँछ। कोही मान्छे मरेर जान्छ तर उसका भिडियोहरूमा, उसका फोटाहरूमा ऊ जीवन्त हुन्छ। सायद यी टिकटक भिडियो, यी फोटो, यो जति पनि युट्युबका सामाजिक सञ्जालका भिडियोहरू छन् त्यसमा पनि बिबेक बाँचिरहेका छन्। र एकदमै त्याग र तपस्याको प्रतिमूर्ति मानिएकी यी आधुनिक मुना, हुन त संसारको उत्कृष्ट प्रेम कहानीहरू वियोगान्तमा आधारित छ। लैला मजनुको पनि वियोग भयो, हिर रान्झाको पनि भयो, रोमियो जुलियट विलियम सेक्सपियरको नाटकको पात्र पनि वियोगान्त प्रेम कथा रचना गर्दै अमर भए। र मलाई अहिले तपाईँलाई के भन्नु छ भने, तपाईँसँग इन्टरभ्यू गर्नुभन्दा अगाडि यहाँ एकजना महान प्रेमी र पति आउनुभएको थियो, उहाँको नाम नेत्र किराँती राई। उहाँले आफ्नो पत्नीको लागि पचासौँ लाख खर्च गरिसक्नुभयो, जग्गा सबै बेच्नुभयो, पत्नीको सेवामा 24 घन्टा खटिनुहुन्छ। उहाँलाई मैले जति सकेको 12,000 सहयोग गरेँ। उहाँको पत्नीको बोन म्यारो ट्रान्सप्लान्ट गर्नको लागि अहिले 30 लाख लाग्ने रहेछ नेत्र किराँती। उहाँ फेरि अर्को अमर पात्र हो, उहाँको पनि कहानी सबैले बुझ्नुपर्छ, सुन्नुपर्छ, उहाँलाई मद्दत गर्नुपर्छ। अहिले भर्खर म एक ठाउँ गएको थिएँ, हेर्नुहोस् सन्तान कति निष्ठुरी हुन्छन्। एकजना राममाया कपाली भन्ने अहिले त्यहाँ हस्पिटलमा उपचार गरिरहनु भएको छ, त्यहाँ पनि मैले सहयोग गरेँ, अलिकति सहयोग गरेर आएँ। मैले भन्न खोजेको कुरा के हो भने सर, आखिर विनोद र अनिताको प्रेम कहानी पनि त हिट थियो नि, होइन र? तर आज विनोदले अनितालाई बिचल्ली बनाएर बिहा गरे भन्ने कुरा पनि आएको छ। मदन कृष्णको हरिवंश आचार्यको चिना हराएको मान्छे पढ्दा तपाईँलाई यस्तो लाग्छ कि उनी पत्नी भक्तिमा जीवनै समर्पित गर्दैछन्, उमेर पनि भयो, अब विवाह गर्दैनन् होला भने उहाँले विवाह गर्नु हो, त्यो उहाँको अधिकारको कुरो पनि हो। कृष्ण धरावासीको पनि त्यस्तै हो। अब गौरी काव्य लेखेर पत्नीप्रति अद्भुत प्रेम दर्शाउने माधव प्रसाद घिमिरेले पनि त महाकालीसँग विवाह नै गर्नु, अहिले स्वर्गवासी हुनुहुन्छ।
सर, हामी यो जोडीलाई प्रेमको अजम्बरी भाषा रच्दै थिए, उनीहरू त्यो अटुट सम्बन्ध घर घरको कथा बनेका थिए। यस्तो कथा जसले आदर्शको प्रेमको वकालत गर्छ भन्ने कुरा ठम्ब्याउन सकिन्छ नि सर, होइन?
एकदम गजबसँग सकिन्छ, किन सकिँदैन र? कठै बडा बिचरा। एउटा कुरा के छ भने सिर्जना खाई नखाई, सुती नसुती, कहिले व्हील चेयरमा कहिले कहाँ, बिबेक टाउको पुरै तपाईँको उनको अपरेसन गरिएको थियो, ब्रेन ट्युमर थियो, फोर्थ स्टेजको क्यान्सर रोगी, र उनलाई डाक्टरहरूले सङ्केत दिएका थिए। सुविधा सम्पन्न अमेरिकाको डाक्टरहरू जहाँ मेडिकल साइन्सको उत्कृष्ट सेवा प्रदान गरिन्छ, ती डाक्टरहरूले भरमग्दुर प्रयत्न गर्नु हो। एउटा एकाडेमिक व्यक्तिको रूपमा फिजिक्समा PhD गर्न गएका उनी बिबेक पनि चान्चुने मान्छे होइनन्। उनलाई गोफन्डमीबाट 1 करोड भन्दा बढी नेपाली रकम पनि उठेकै हो, पैसाको पनि अभाव थिएन। तर के गर्ने, क्यान्सरले गाँच्दै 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 ल्यायो, किमो दिइयो, के गरियो, अपरेसन गरियो, तैपनि ठिक भएन। आमालाई गुमाए, भाइलाई गुमाए, अन्तिममा उनले जीवनदेखि हार खान्थे होलान्, तर पत्नी प्रेमले उनी गदगद थिए। त्यस्तो रोग र शोकको अवस्थामा पनि उनी हाँसिरहेका थिए। आज सोसियल मिडियामा जिरो हेटर्स भएका यो जोडीको बारेमा जताततै एउटा आदर्श प्रेमको नमुनाको रूपमा पेश गरिन्छ र ती टिकटकहरू, ती भिडियो हेर्दा मेरो पनि आँखा रसाउँछ, कठै गरा बिचरा के गर्ने, अब हाम्रो केही लागेन, केही सिप लागेन, बिबेकलाई हमेसाको लागि हामी बचाउन चाहन्थ्यौँ भनेर सिर्जनाले भन्थिन्, तर सकिएन। बिबेक जति दिन बाँच्थे त्यति उनी खुसी हुनुपर्थ्यो, उनी खुसी हुँदा उनको आयु अलिकति भने नि लम्बिन्थ्यो भनेर डाक्टरहरूले भने। र कहिले चुम्बन गर्ने, कहिले अँगालो हाल्ने, आफ्नो पतिको भक्ति गर्ने, यो युगको साक्षात सीता देवी जस्तो।
कहिले बेला बच्चाका डलहरू लिएर बिबेकलाई देखाउने इच्छा त थियो होला नि, एउटा सानो घर होस्, एउटा सानो परिवार बनोस्, तपाईँ हाम्रो भनेर कति धेरै सपनाहरू।
ल हेर्नु त, अनि हो नि, बालबच्चा होस्, एउटा सुन्दर फुलबारी जस्तो परिवार सजाउन पाइयोस् भनेको उहिले रामकृष्ण ढकालले एउटा फिल्ममा गाउनु भएको थियो एउटा वियोगान्त गीत, जोडी ढुकुरेकै साथ नहुँदा डाँडा काँडा रसायो मरुँदा सारङ्गीको तार यो जोनी भयो राजै मलाई साह्रै भार। हो, जोडी ढुकुर अब एकै ठाउँ भएन। यस्तो लाग्छ कि यो मलेवा जोडी, यो परेवा जोडी, यो लभ बर्ड हमेसाको लागि भौतिक रूपमा त टुक्रियो, तर सायद अनन्तमा बसेर, शून्यमा बसेर बिबेकले भनिरहेका होलान्, सिर्जना I miss you, उनी कुरिरहेका होलान्। अब अनिता के अरे सिर्जनाले के गर्छिन्, बाँकी जिन्दगी कसरी बिताउँछिन् भन्ने बहस गर्ने बेला अहिले होइन। उनी शोकमा छिन्। फेरि समाजले के गर्छ भने विधवा भएको अथवा पति गुमाएकाहरूलाई हेर्ने नजरिया फरक हुन्छ। अझ यो एकदम उमेरमा लाउँ लाउँ खाउँ खाउँ भन्ने रहरको परेवा उडाउने उमेरमा यो यस्तो खालको वज्रपात उनले सामना गरेकी छिन्। हत्तपत्त यो शोकबाट निस्किन सकिँदैन, तर आखिर शोकलाई शक्तिमा बदल्नु नै छ। दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। यो दुनियाँको कुमालेको चक्र जस्तै रीति घुमिरहन्छ। त्यस कारणले गर्दाखेरि बहिनी, तपाईँ बहिनी नै हुनुहुन्छ उमेरमा, सिर्जनालाई म भन्न चाहन्छु तपाईँले धैर्य धारण गर्नुहोस्, भगवान्ले तपाईँलाई धैर्यता गर्ने शक्ति दिउन्।
सिर्जना उनको त्यो ब्रेन ट्युमरको जुन खालको के भनौँ प्रतिरोधात्मक क्षमतालाई उनको माया, स्नेह, प्रेमले त्यो प्रतिरोधात्मक क्षमतालाई बढाउने कोसिस गर्दै थिइन् होइन, तर केही न चल्दो रहेछ, मृत्युले जितेरै छोड्यो होइन त सर। अत्यन्त यो धेरै नेपालीहरूले बिबेकलाई, विनोदलाई बचाउने कोसिस पनि गरे, तर अन्तत सबै असफल भइयो। अब हामी अन्तिममा पनि छौँ सर, सिर्जनाको लागि के कुरा छन् भने भनिदिनु होला।
यस्तो हो डिबी सर, हरेक चक्रवर्ती सम्राट, बादशाह, महाधनी, धनकुबेरहरूमाथि पनि मृत्युले विजय प्राप्त गरेरै छोड्छ। विलियम सेक्सपियरले त्यसै भनेका थिए, जीवन एउटा नाटक हो जहाँ हामी रङ्गमञ्चका कलाकार जस्तो अभिनय गर्छौँ। कोही धनीको अभिनय गर्छन्, कोही गरिबको गर्छन्, कोही दुखीको गर्छन्, तर तपाईँ दुखी भएर बाँच्नु भएन। जीवनको शर्त के हो भने जस्तोसुकै पीडामा पनि हाँस्न सिक्नुपर्छ र रमाउन सिक्नुपर्छ र घाउका खाटाहरू अवश्य पनि समयले लगाउनेछन्। तपाईँलाई थाहा छ, बिल गेट्सले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ अथवा यो धरतीमा जन्मिएका हरेक शक्तिशाली, अहिले संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस, डोनाल्ड ट्रम्प र चक्रवर्ती हिजोका शासक अलेक्जेन्डर the great लेनिनदेखि यसो भन्नुहोस्, महान दार्शनिक ज्यापाल सार्त्र, महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन जसले थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गरे, नेपालका महान सपुतहरू मदन भण्डारी, बीपी कोइराला, राजा महेन्द्र, पृथ्वीनारायण शाह अथवा हर कसैले, तपाईँ हामी हर कसैले जन्मसँगै एउटा कहिल्यै नछुटिने साथी पनि ल्याएका छौँ, त्यो हो मृत्यु। र मान्छे पराजित त हुनु नै छ, त्याग त उसले गर्नु नै छ। मृत्युको अगाडि कसैको केही लाग्दैन, कालको अगाडि ऊ यो धरतीलाई हमेसाको लागि बिदा गर्न अभिशप्त हुन्छ। फरक यति हो कि त्यो ढिलो जान्छ कि चाँडो जान्छ। उसले मनोवाञ्छित केही सपनाहरू, कामना, महत्त्वाकांक्षा पुरा गर्न जान्छ कि ती अधुरा ख्वाबहरू वासनाको रूपमा रहेर थिग्रिएर उसले अर्को जन्म लिन्छ वा ती वासनाहरूबाट मुक्त भएर ऊ मुक्तात्मा हुन्छ भन्ने कुरा फरक हो। तर मान्छेले जन्मसँगै मृत्युलाई पनि एउटा अभिन्न साथीको रूपमा ल्याएकै हुन्छ, डराउनु पर्ने कुरा केही छैन। बिबेक 20-25 वर्ष उता बाँच्न सक्थे, तर यतै उनी गए। त्यसकारण यो अब के भन्ने, यसलाई एउटा दुःस्वप्नको रूपमा भुल्नुपर्छ। उनलाई हार्दिक श्रद्धाञ्जली र त्यो परिवारप्रति गहिरो शोक संवेदना। Thank you so much.
हस्, धन्यवाद sir.